मनपर्ने मिस नेपाल चाहिँ को हो?
अब उहाँ अब एजुकेसन लेभलमा पनि टप नै हुनुहुन्छ, यता ब्युटी पेजेन्टमा पनि राम्रो नै हुनुहुन्छ। त्यही भएर
पहिला र अहिले चाहिँ आफूमा कतिको डिफ्रेन्सहरू देख्नुहुन्छ?
बालश्रममा मात्रै लागिरहेको हुन्छन्, उनीहरूले शिक्षा पाएको हुँदैन नि त। त्यो बच्चाहरूलाई चाहिँ म छुट्टै एउटा बालाश्रम खोलेर त्यसमा राखेर चाहिँ उनीहरूलाई शिक्षा दिन चाहन्छु।
आफूमा चाहिँ त्यस्तो के कुरा छ जुन चाहिँ हजुरले चेन्ज गर्न चाहनुहुन्छ? लाइक
मलाई चाहिँ एकदमै राम्रो भनेको चाहिँ अब समाजसेवीको भावना होस् कि। बाबु छोरा, तिमी के सोच्छौ छोरा? तिम्रा ती छिमेकी भाइ भारतहरूले तिमीलाई सहयोग गर्छन्, सम्मान गर्छन्, त्यही भएर उनी तिमी उसकै फलो गरिरहेछौ होइन छोरा?
प्रेसिडेन्ट अफ नेपाल को हुनुहुन्छ?
Head and black.
First prime minister of Nepal को हुनुहुन्थ्यो? र संसारमा कतिवटा देश छ?
ब्युटी पेजेन्टमा आउनु बाहिर सोसाइटीमा हेर्दाखेरि चाहिँ नराम्रो हो भन्ने गरिन्छ होइन, तर यसलाई चाहिँ कुनै पनि नराम्रो लेभलमा चाहिँ हेर्न सकिँदैन, आउँदा धेरै नै राम्रो।
Namaste, myself सिम्रन कुँवर welcome you all to online television eKhabar TV and you are watching us on the program The Rising Star. So आज हामीसँग हुनुहुन्छ second runner up of Miss Beautiful Nepal 2020, Miss अस्मिता भट्ट, and also the title holder of Facebook Choice Most Talented and Most Active. So first of all, I like to welcome you to our program.
Thank you, नमस्ते।
So कस्तो फिल भइरहेछ हजुरलाई?
मलाई त एकदमै खुसीको फिल भइरहेछ, रमाइलो फिल।
सो यो पेजेन्टमा फर्स्टमा जोइन गर्ने बेला चाहिँ हजुर आफूलाई जित्छु जस्तो लागेको थियो कि थिएन?
त्यस्तो धेरै कन्फिडेन्ट चाहिँ थिएन, थोरै थोरैमा चाहिँ जित्छु होला भन्ने थियो।
होइन, अब आफ्नो कम्पिटिटर्सहरू हेर्दाखेरि हुन्छ नि त, फर्स्ट डेमै जाँदा उनीहरू त वा यति राम्रो छ हुन्छ नि, त्यो इन्ट्रोडक्सन दिँदा नै यस्तो राम्ररी इन्ट्रोडक्सन दियो भनेर अलिक डिमोटिभेट खालको पनि हुन्छ नि त कोही कोही। सो त्यो हिसाब त्यो वेमा चाहिँ हजुरलाई कस्तो फिल भएको थियो?
मैले चाहिँ दुवैपल्ट अब त्यो सोच्दै सोच्दैन थिएँ कि के पो हुन्छ, म यस्तो राम्रो भन्छ अरूले बा मैले सक्दिनँ कि जस्तो फिल हुन्थ्यो।
ओके, चाइल्डहुड बेलाको राम्रो नराम्रो एक्सपिरियन्सेसहरू चाहिँ के छ, लाइक त्यसो सेयर गर्न मिल्ने? हजुर।
त्यस्तो सेयर गर्नु मिल्ने अब म जति दुःख भए पनि अरूलाई मेरो दुःख चाहिँ कहिल्यै सुनाउँदिनँ थिएँ सानोमा।
ओके, सो हजुरको हबिजहरू चाहिँ के के हो?
मेरो त एक्टर र अनि मोडल।
ए, मोडलिङ नै हो हजुरको हबी नै। सो अहिले के पढ्दै हुनुहुन्छ?
म अहिले एजुकेसन हेल्थ एन्ड फिजिक्स लिएर पढ्दैछु।
ओके, अब फ्युचरमा गएर यस्तै कुनै ठुलो मोडलिङ अपर्च्युनिटिज आउँछ हजुरकोमा होइन, भनेपछि आफ्नो पढाइ र यो मोडलिङलाई चाहिँ कसरी ब्यालेन्स गर्नुहुन्छ?
म फ्री टाइममा चाहिँ मोडलिङतिर नै हेर्छु अनि आफ्नो पढाइकोमा चाहिँ आफूले अब टाइम दिन्छु जस्तो लाग्छ।
प्रायोरिटी चाहिँ कसलाई दिनुहुन्छ, लाइक प्यासनलाई कि प्रोफेसनलाई?
दुवैलाई नै दिन्छु। अब हुन्छ नि बराबर के अब मोडलिङतिर लागेर पढाइ नै छोड्छु भन्न पनि चाहन्न, पढाइ नै छोडेर त्यो उ गर्छु भन्न पनि चाहन्न।
ओके। अनि मिस नेपालहरू चाहिँ कतिको फलो गर्नुहुन्छ?
गर्छु।
सबैभन्दा मनपर्ने मिस नेपाल चाहिँ को हो?
श्रृङ्खला खतिवडा।
सो उहाँमा चाहिँ त्यस्तो के कुरा मनपर्छ?
अब उहाँ अब एजुकेसन लेभलमा पनि टप नै हुनुहुन्छ, यता ब्युटी पेजेन्टमा पनि राम्रो नै हुनुहुन्छ, त्यही भएर उहाँलाई मन पर्नु कारण चाहिँ त्यो हो।
ओके, घरमा चाहिँ होइन म यो पेजेन्टमा पार्ट लिन्छु भन्दा घरमा चाहिँ के भन्नुभएको थियो मम्मी बाबाले? अब हाम्रो कतिवटा फ्यामिलीजमा नेपाली सोसाइटीको त कस्तो यस्तो कुरामा दिनु हुँदैन, पढाइ बिग्रिन्छ हुन्छ नि, यस्तो कुरामा धेरै सपोर्ट आएको हुँदैन, हजुरलाई चाहिँ के रियाक्सन दिनुभएको थियो?
मलाई चाहिँ हुन्छ भन्नुभएको थियो, अब तिम्रो अब इच्छा नै त्यही छ भने तिमी त्यही फिल्डतिर लाग भनेर भन्नुभयो।
पर्सनालिटी डेभलपमेन्टको कुरा गर्दा चाहिँ पहिला र अहिले चाहिँ आफूमा कतिको डिफ्रेन्सहरू देख्नुहुन्छ?
अहिले आफूमा राम्रै डिफ्रेन्ट देख्छु, किनकि अब यो ब्युटी पेजेन्टमा पनि आएँ नि त, त्यसबाट चाहिँ मैले धेरै कुराहरू सिकेँ।
अब हजुरको फ्युचरको एम चाहिँ के हो?
अब एक्टरतिरै जाने हो, एक्टिङ नै गर्ने अनि एक्टर्स नै बन्ने।
ए, एक्ट्रेस नै बन्ने एम लिनु भएको छ। नेपाली मुभीहरू हेर्नुहुन्छ होला त्यसो भए त?
नेपाली भन्नाले अहिलेको नयाँ चाहिँ हेर्दिँदैन, पुरानो चाहिँ धेरै हेर्छु।
ए, अनि फेभरेट एक्टर र एक्ट्रेस चाहिँ को हो अहिलेको कन्टेक्समा?
अहिलेको कन्ट्याक्समा मलाई चाहिँ फेरि पुरानो नै एक्टर्सहरू मनपर्ने हुनाले सरोज खनाल सर नै हो।
अनि एक्ट्रेस?
रश्मि भट्ट।
ओके। अनि अब हजुरले चाहिँ कहिले पनि लाइक मिस नेपालमा जाने अपर्च्युनिटी आउँछ भने चाहिँ हजुर त्यसलाई ग्र्याब गर्नुहुन्छ कि हुँदैन?
अफकोर्स गर्छु।
अब मिस नेपालमा गइसकेपछि एउटा प्रोजेक्ट हुन्छ होइन, ब्युटी विथ the purpose भन्ने है, त्यसमा चाहिँ हजुरलाई के लाग्छ, हजुर चाहिँ नेपालभरिको कुन कुरालाई चाहिँ हुन्छ नि, कुन प्रब्लमतिर चाहिँ फोकस गर्न चाहनुहुन्छ, लाइक केलाई चाहिँ सुधार्न चाहनुहुन्छ?
म चाहिँ अब अहिलेको उसमा चाहिँ अब त्यो दुर्गम क्षेत्रहरूमा चाहिँ अब बच्चाहरू चाहिँ उनीहरू काम मात्रै गरेर बसिरहेको हुन्छन्, बाल श्रममा मात्रै लागिरहेको हुन्छन्, उनीहरूले शिक्षा पाएको हुँदैन नि त। त्यो बच्चाहरूलाई चाहिँ म छुट्टै एउटा बाल आश्रम खोलेर त्यसमा राखेर चाहिँ उनीहरूलाई शिक्षा दिन चाहन्छु।
ओके, सो अब चाहिँ हामी एउटा गेम खेल्छौँ। त्यो गेममा चाहिँ यो चिट्ठा यहाँमध्ये चिट्ठा छानेर उठाउनु पर्ने हुन्छ अनि त्यो चिट्ठामा चाहिँ क्वेसनहरू छ, त्यसको चाहिँ एकदम इमिडिएट रिप्लाईहरू दिनुपर्ने हुन्छ, एकदम एकदम छोटकरी अनि एकदम exact reply. Most memorable moment in life, अहिलेसम्मको लाइफमा सबभन्दा यादगार क्षण चाहिँ के हो, जुन चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, एउटा यादगार क्षण?
मेरो अहिलेसम्म नबिर्सेको एकचोटि होइन, मम्मी मामा घर जाँदा चाहिँ म चाहिँ मम्मीसँगै मामा घर जाने भनेर कि एकदमै हुन्छ नि, एकदमै जान्छु भन्ने एकदमै चाहनामा थिएँ कि इच्छामा थिएँ।
भन्नुहोस्।
अनि मम्मीले मलाई चाहिँ छोडेर जानुभएछ कि छलेर। अनि मेरो अङ्कलले भन्नुभयो होइन, मम्मी जानुभयो भन्नुभयो कि। अनि उता आमा हुनुहुन्थ्यो, आमाले चाहिँ जानु भएको छैन, कहाँ जानु भएको छ र भन्नुभयो। मैले चाहिँ आमाको कुरालाई होला नि होला भनेर घरमा बसेँ होइन। ल हो रहेछ, ल मम्मी जानु भएको छैन, अब आमाले भनेपछि त भन्ने लाग्यो कि। अनि अङ्कलले चाहिँ जानु भइसक्यो, ऊ जानु भइसक्यो, तिमी पनि जाऊ छिटो रे होइन। अनि मैले चाहिँ पत्याइनँ कि अङ्कलको कुरा, आमाको कुरा पत्याएँ। अनि बसेँ। अनि घर अनि फेरि अनि मम्मी आउनुहुन्छ, कता जानुभयो मम्मी, पछि बेलुका भएको भयो होइन। अनि मम्मी हुनु भएन नि त घरमा, ल मामा घर जानुभएछ। मलाई चाहिँ बाध्य बरु अङ्कलको कुरा मान्नु पाएको भए त म यतिखेर मामा घरमा हुन्थेँ जस्तो अहिलेसम्म याद आउँछ कि त्यो चाहिँ।
ए ओके। आफूमा चाहिँ त्यस्तो के कुरा छ जुन चाहिँ हजुरले चेन्ज गर्न चाहनुहुन्छ? लाइक हरेक मान्छेमा केही कमीहरू हुन्छ, कसैको के बानी हुन्छ, आफूमा कहिलेकाहीँ लाइफमा कुनै एउटा पोइन्ट आउँछ जहाँ हुन्छ नि, मेरोमा यो बानी नभइदिएको भए हुन्थ्यो, हुन्छ नि, मेरो रिसाउने बानी हटेको भए हुन्थ्यो, के छ त्यस्तो बानी चाहिँ?
कोही बेलामा चाहिँ होइन, म प्रायः रिसाउँदिनँ, रिसाएँ भने चाहिँ धेरै नराम्रोसँग रिसाउँछु कि, त्यो रिसलाई चाहिँ हटाउन पाए हुन्छ जस्तो लाग्छ मलाई।
एउटा मान्छे कुनै पनि मान्छेलाई राम्रो भनेर भन्नलाई होइन, लाइक तपाईँले कुनै मान्छेलाई पनि यो मान्छे राम्रो छ भनेर भन्नुभयो भने त्यो मान्छेमा चाहिँ त्यस्तो के क्वालिटीहरू हुनुपर्छ जसले चाहिँ त्यसलाई हुन्छ नि त्यो राम्रो मान्छेको ट्याग दियोस् के?
अब अहिलेको उसमा हेर्नु पर्दाखेरि चाहिँ अब कोही त्यस्तो धेरै सबै मान्छे राम्रो हुँदैनन् होइन, कुनै किसिममा राम्रो हुन्छ, कुनै किसिममा नराम्रो हुन्छ होइन। मलाई चाहिँ एकदमै राम्रो भनेको चाहिँ अब समाजसेवीको भावना होस् कि। अब हरेक मान्छे नराम्रो, सबै राम्रै हुन्छन् भन्ने त छैन नि त।
हजुर।
अनि त्यही भएर नराम्रो त्यो समाजसेवी छ त्यो मान्छे नराम्रो पनि त हुन्छ। त्यो मान्छे कुनै मान्छे भएपछि समाजसेवी होस्, राम्रो होस्, नराम्रो होस्, मलाई चाहिँ त्यस्तो केही लाग्दैन।
हजुरमा चाहिँ आफूमा त्यस्तो के क्वालिटिजहरू छ जसले चाहिँ हजुरलाई हुन्छ नि लाइक सेकेन्ड रनर अपको हजुरले टाइटल पाउनुभयो, के लाग्छ त्यस्तो क्वालिटीहरू आफूमा, तिनवटा क्वालिटिजहरू?
ममा अब कुरा के भन्दा नि होइन, मेरो चाहिँ त्यतिखेर प्रोग्राम भएको बेलामा मेरो क्वेसन चाहिँ बिग्रेको थियो होइन। अनि तर म लास्ट एक्टिभ भएर नै होला मैले निराशपन त्यहाँ थोरै पनि देखाइनँ कि। म आफूले मिस्टेक गरेको थिएँ होइन। मेरो साथी त्यहाँ क्वेसन राउन्डमा हुनुहुन्थ्यो, क्वेसन राउन्ड उहाँ अगाडि क्वेसन भन्न जानु नै भएको थिएन, तर म उहाँ पुगिसकेको थिएँ कि। अब उहाँ पछाडि त म बस्नु पऱ्यो, त्यो त मेरो एक्टिभ हो नि त, म फर्केर आउन पनि सक्थेँ होला कि, तर म फर्केर आएन, उहाँको पछाडि गएर बसेँ होइन। क्वेसन भन्दाखेरि पनि आफूलाई एकदमै अब मैले त्यही कारणले चाहिँ सिरियसली भइरहेको थिएँ होला, बिचमा चाहिँ बिगारेँ अनि फेरि लास्टमा चाहिँ राम्रोसँग क्वेसन भनेँ अनि ह्याप्पिनेसहरू धेरै नै भयो, त्यही भएर नै होला जस्तो लाग्छ।
ओके, सो हजुर एक्टिङ गर्नुहुन्छ भनेर भन्नुभयो है। सो अहिले चाहिँ अलिकति केही हुन्छ नि कुनै एउटा रोल एक्ट गरेर देखाउन सक्नुहुन्छ?
त्यो देखाउन त सकिन्छ होइन, तर सिरियसली चाहिँ हुँदैन, किनकि अब केही सोचेकै छैन होइन।
अहिले अलिअलि के आउँछ त्यो अलिकति गरिदिनुहोस् न।
हुन्छ नि त।
ओके।
म चाहिँ नेपाल आमाको नै एक्टिङ गर्छु, किनकि मैले चाहिँ ट्यालेन्ट सोमा पनि यही गरेको थिएँ अनि त्यही भएर मैले बेस्ट ट्यालेन्ट अवार्ड पनि पाएको थिएँ। म चाहिँ यसमा त्यही भएर गर्व छु, त्यही भएर म यो चाहिँ अहिले पनि यही एक्टिङ गर्छु है त। छोरा, बाबु छोरा, तिमी के सोध्छौ छोरा?
तिम्रा ती छिमेकी भाइ भारतहरूले तिमीलाई सहयोग गर्छन्, सम्मान गर्छन्, त्यही भएर उनी तिमी उसकै फलो गरिरहेछौ होइन छोरा? हुन्छ छोरा, तिमी मेरो कुरा केही नमान, एक दिन पछुताउने छौ। कुनैले कसैले केही पाउनको लागि केही गरेका हुन्छन्। हाम्रो देशमा रहेको कालापानी र लिपुलेखलाई लानको लागि त होइन नि उनीहरूले तिमीलाई यस्तो सहयोगपन देखाएको छोरा। यति नै।
एकदमै राम्रो थियो हजुरको एक्टिङ होइन। सो if कहिले पनि अब पछि फ्युचरमा गएर कुनै डिरेक्टरले हजुरलाई कुनै फिल्म अफर गर्नुहुन्छ भने चाहिँ हजुर गर्न चाहनुहुन्छ कि हुँदैन? ओके, सो कुन जनरा चाहिँ प्रिफर गर्नुहुन्छ? कमेडी, एक्सन अनि या कसैको बायोपिकमा गर्ने हो कि रोमान्स, कुन जनरा चाहिँ प्रिफर गर्नुहुन्छ?
म कमेडी गर्छु।
कमेडी गर्नुहुन्छ। अब चाहिँ हामी एउटा ऱ्यापिड फायर राउन्ड खेल्छौँ होइन, त्यसमा चाहिँ म हजुरलाई केही क्वेसनहरू सोध्छु, त्यो क्वेसनको चाहिँ एकदम फास्ट रिप्लाई हुनुपर्छ, इमिडिएट रिप्लाई। क्वेसन चाहिँ एकदम जेनरल वाला क्वेसन हुन्छ। सो हजुरको फर्स्ट क्वेसन चाहिँ प्रेसिडेन्ट अफ नेपालको हुनुहुन्छ?
Bidyadevi Bhandari.
Okay, पेन्सिलमा लेखेको एचपीको फुल फर्म के हुन्छ?
Head and black.
Okay, 1000 रुपियाँको नोटमा कुन एनिमलको पिक्चर हुन्छ?
हात्ती।
Okay, first prime minister of Nepal को हुनुहुन्थ्यो?
First prime minister of Nepal
Pass.
Bhimsen Thapa.
Okay, नेपालको फ्ल्यागमा कतिवटा कलर हुन्छ?
तिनवटा।
ओके, सो एउटा चाहिँ लास्टमा ट्रिकी क्वेसन सोधेँ होइन, त्यो चाहिँ क्वेसन केयरफुल्ली सुन्नु होला होइन। र संसारमा कतिवटा देश छ?
संसारमा कतिवटा देश छ? संसारमा कतिवटा देश छ होइन? कतिवटा चाहिँ होला त?
गेस गर्नु न।
पास।
सो संसारमा चाहिँ एउटा मात्र देश छ, अरू सबै विदेश छ, देश चाहिँ नेपाल मात्रै हो होइन। सो
त्यो त मैले भन्न लागिरहेको थिएँ कि।
अनि भन्नु भएन नि त। अन्तिममा चाहिँ हजुर अब upcoming batch of Miss Beautiful Nepal 2021लाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? Like why should they participate in this program? उनीहरूलाई चाहिँ के के फाइदा हुन्छ? लाइक पर्सनालिटी डेभलपमेन्टको बेसिसमा पनि कति हुन्छ नि, के के डेभलप, कसरी डेभलप हुन्छ उनीहरू भनेर भनिदिनुहोस् न।
अब आउने Miss and Mrs Beautiful Nepal 2021मा चाहिँ पार्टिसिपेट गर्दाखेरि राम्रै हुन्छ, किनकि हामीले पनि त हरेक कुरा सिक्न पायो नि त। हामीलाई कति कुरा थाहा थिएन मोडलिङ लाइनको, एक्टिङ लाइनको होइन। अहिलेसम्म यहीँ आएर चाहिँ सबै कुरा थाहा भयो नि त। अनि अब मात्रै त्यो लाइनको मात्रै कुरा मात्रै नथाहा भइकन सोसियल वर्कहरू होइन, अब सबैजनासँग भेट भएपछि, अब हाम्रो यहाँ आएपछि चाहिँ सबैजनासँग भेट भयो, एक्टर, सिङ्गर, अब हाम्रो जुन फिल्डको मान्छेहरू हुनुहुन्छ नि, ठुलो मान्छेहरू, उहाँहरूसँग भेट भयो होइन, धेरै कुरा सिक्ने अवसर पनि पाइयो। उहाँहरूलाई चाहिँ ब्युटी पेजेन्टमा आउनु बाहिर सोसाइटीमा हेर्दाखेरि चाहिँ नराम्रो हो भन्ने गरिन्छ होइन, तर यसलाई चाहिँ कुनै पनि नराम्रो लेभलमा चाहिँ हेर्न सकिँदैन, आउँदा धेरै नै राम्रो हुन्छ।
So okay, thank you.
Welcome.
आजको हाम्रो कार्यक्रम यही समाप्त भएको छ र यसै गरी हामी फेरि पनि यस्तै रमाइलो गफगाफ लिएर हजुरहरू सामु प्रस्तुत हुनेछौँ। यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र ई खबर टिभीलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।